धाराको पानी कान्छी नानी बोकेको घैँटोमा, तिन पानी खाएपछि आँखा जान्छ मेरो सौरीको नाइटोमा। अनि ए यो तक्मे बुढा जस्तै देखिने को बुढा फेरि?
त्यो तक्मे बुढा मेरै भाइ हो। अब सबैले मलाई गुरुङ लाउरे गुरुङ लाउरे भन्छ। अब पहिला हाम्रो तामाङहरूलाई हेपेको थियो, अब हाम्रो जातले गर्नु मिल्दैन थियो। अहिले चाहिँ फेरि हाम्रो तामाङहरू एकदम सशक्त भएको छ, त्यही भएर हामीले गर्व गर्नुपर्छ। लु ताली बजाउनु त, ताली बजाउनु।
ए एउटा फेरि गीत गाइदिउ, फेरि गीत गाइदिउ। ए गाई त ब्याङ्गे छ मेरी, ताली बजेर ताली बजेर। अहिले हेर है बिस्तारै गीतमा त्यसो गर्नु कसो होला? ए गाई त बाँधेछ मेली ढुङ्ग्रीमा, मै छैन मै छैन, बेना भएका तरुनीको कसैको पोइ छैन। ए केटा केटी चमेली छिरेछ कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। एकदम राम्रो गायक।
फेरि ए म नाच्नु थालेको बन्द गरिहाल्यो यार।
अस्ति पनि हरिबहादुरले यस्तै गीत गाएको थियो। पल्लो घरको हाम्रो माइलाको त पुरा भैँसी नै मरेछ। ल यस्तो गीत गाउँदो रहेछ।
ए ए लौरेमा म कहाँबाट आएको तिमीलाई थाहा छ?
अनि कहाँबाट आएको?
I am coming from USA. You know, ladies and gentlemen, I am coming from USA. त्यसो गरे कसो होला?
अनि सबैले त अमेरिका भन्थ्यो त। अनि
हो, तिमीहरू जस्तो नपढेले अमेरिका भन्ने, हामी जस्तो पढेले त युएसए। त्यसो गरे कसो होला?
ए यो युएसए र अमेरिका भने त एउटै देश रहेछ, मैले त दुईटा होला भन्ने। ए
मैले त तिनवटा भनेको सुनेको, युएसए एउटै रहेछ है।
ल म चाहिँ को फेरि हो?
ए
पाइपमा पनि कटुला रहेछ।
यो त ब्ल्याङ्गो ज्याङ्गो हो, कहिले नुहाउँदैन गनाइरहेछ।
है, I am coming from USA. युएसएबाट आउँदा त गजब गजब घटना घट्यो नि लौरेमा।
अनि के भयो त अनि लु भन्न त। अनि
है, म युएसएबाट के प्लेनमा आएको, तपाईँहरूले प्लेन देखाएको छ? उही एयरपोर्ट त्यही छ त नि। प्लेनमा आएको है, मारि प्लेन त सरल कस्तो रमाइलो भयो नि।
अनि
त्यो प्लेनको खलासीहरू त कस्तो चढ हुँदो रहेछ, सेतो सेतो के गाला।
ए अनि त्यो पाइलट चाहिँ कस्तो हुँदो रहेछ त?
प्लेनको पाइलट है, नाम चाहिँ पाइलट भनेर सुहाएन क्या है, हामी त चुरोटलाई मात्र पाइलट भन्ने बानी है। अनि प्लेन चढ्नेलाई पाइलट भन्यो भने त्यो सूर्य गैँडाले के भन्ने?
ए हो र है दादा, म एउटा कुरा सोधौँ, म पनि प्लेनको खलासी हेर्न जान्छु ल, यहाँ रहेछ।
यो म जस्तै तेरो प्लेनको खलासी हेर्न त तेरो यो जुनीमा नि मिल्दैन
ल म गएँ, यही जुनीमा गएर आउँछु, यहाँ नजिकै छ।
लु लु त गनाएर बसिसक्नु थिएन, बल्ल आनन्द भयो नाकलाई पनि
ल गएँ है।
है।
नुहाउँछु।
प्लेनको ए कथा सुनेको छैन बिचो है। म प्लेनमा आएको, प्लेनमा त गजब गजब घटना घट्यो नि।
अनि के भयो भन त छिटो।
प्लेनमा बसेर है, मलाई त प्लेन बस्दा बस्दै टोइलेट लागेर टोइलेट लाग्यो है। अब आफू त पहिलोचोटि गएको, अनि त्यसपछि त एउटा केटी आएर what happened sir, ए खलासीले ए एयर होस्टेस भन्छ, अनि what happened sir भन्यो है। अनि भन्यो है, अनि यस्तो देखाएको त मलाई भित्र पो लग्यो त।
अनि झ्याङतिर पिसाब फेरिने कहाँ फेरिस् त?
भित्र गएको त्यो पिसाब फेरि कस्तो भाँडो जस्तो हुँदो रहेछ, मलाई त नाक लाग्छ भनेर डरै लाग्यो नि। त्यसपछि त गजब घटना घट्यो नि।
अनि त्यसो भए के पिसाबै फेरिरहेछ क्या?
त्यसपछि गजब घटना घट्यो,
के घट्यो त अनि?
घटना घट्यो।
कथा भन त अनि लु।
कुन घटना
प्लेन चढेको हो कि होइन?
हो? प्लेन चढेको, प्लेनमा आएर एउटा राम्रै केटी आएर excuse me what is your problem भन्यो, म भित्र लगेँ, त्यसपछि घट्यो।
हो, अनि त्यही कथा यहाँ भन्न त अनि।
कुन घटना? ए कुन घटना हो?
यसले लाउरेको चाहिँ पिँढे खालि प्लेन चढेको हो कि होइन?
प्लेन चढे हो, प्लेनमा चढे हो, एयर होस्टेसले भित्र लग्यो हो।
हो, अनि त्यसपछिको घटना के हो त अनि?
कुन घटना हो? कुन घटना भन्दिनँ म, भन्दै भन्दिनँ
लु भने भन्न होइन
है। तर म एकदम राम्रो मान्छे हो नि। म अमेरिका गएको छस्?
कसरी अमेरिका
तैँले अमेरिकाको राष्ट्रपति चिनेछस्? डोनाल्ड ट्रम्पलाई चिनेछस्?
यो डोनाल्ड भन्ने सुन्या, यो डोनाल्ड ट्रम्प को हो यो?
कहिले अमेरिका गएको भए थाहा हुन्छ। अमेरिकाको राष्ट्रपति एन्जेलिना जोली चिन्छस्?
के रे?
एन्जेलिना जोली
यो छेरपाटीको गोली सुनेको के हो यो एन्जेलिना जोली?
अमेरिकाको एकदम हट एन्ड सेक्सी केटी हो। जोन सिना चिनेछस्?
के रे?
जोन सिना।
यो त्यो पल्लो घरको त्यो रमेश तिमल्सिना चिनायो, जोन सिनाको हो?
रेस्लिङ खेल्ने हो, रेस्लिङ। कहिले अमेरिका गए थाहा हुन्छ कि तपाईँ युआर पाखे।
यसले आज धेरै हेप्यो मलाई। तैँले महिलालाई चिनेछस्?
को राष्ट्रपति हो नयाँको? राष्ट्रपति हो नेपालको?
होइन।
खेलाडी हो?
आइन आइन।
को त को?
अब कहिले नेपाल आएकोमा थाहा हुन्छ तेरो बुढीको नयाँ बुढा।
मेरो बुढी लगेको, बुढी लग्यो।
ए नाङ्गै हो कि होइन? यसको बुढी पहिलाको आयो कि होइन भन त ल।
यो अमेरिकाबाट आएको ठुलो कुरा थियो नि, मेरो हिजो सुतेर सुरुवाल सुरुवाल चोरेछ त।
मेरो बुढी पहिला गए। ए पुलिस साहब, मेरो बुढी पहिला गए। वार वार मेरो सबै लुट्यो।
के के लुटेर यसो रुको?
मेरो सुनको होइन, चाँदीको औँठी पनि लगी, पित्तलको औँठी पनि लगी, सबै लुट्यो नि मेरो देशले। अरूभन्दा नि मेरो मोबाइल लग्यो।
जाऊ म मोबाइल लाँदा पनि के यसो रुइरहेको त नि?
त्यो मोबाइल लगेर त केही छैन, तर मोबाइलभित्र त्यो मेरो फेसबुक थियो है, फेसबुकको पासवर्ड लगआउटले गरे त्यसलाई। अब
लु टेन्सन नलि। अनि अमेरिकाबाट भनेपछि के ल्यायो त मलाई?
ए तिमीहरू ए मागे परेको नि।
ए यो पेन्सन पाएका अरूलाई दिनु पर्दैन, केही ल्याएको मलाई फुर्किदिइहाल्यो।
ए हो, ए कटु लिएर आउँछस्?
मेरो सुरुवाल चोरेपछि मैले के गर्नु त?
ए तेरो सुरुवाल पो यो? अनि हो त है, हिजो होटेलमा बस्दा त सबै ए don't touch my bag, please you stay there.
यो
म भन्छु नि अब मिस्टर लौरेबालाई मैले आइफोन अनि घडी केही ल्याइदिएको छैन। मैले है विदेश गएर के सिकेँ, मैले यति राम्रो कुरा ल्याएको छु, यो कुरा झिक्ने बित्तिकै तपाईँले गुटुङटुङ ताली ठोक्छ।
यसले के ल्यायो?
यो एकचोटि समात्नु त, यो माइक के माइक ब्याग पनि खोल्ने माइक नि समात्ने हुन्छ।
ए
लु लु, यसले पक्कै पनि सुनको घडी ल्याएको जस्तो छ।
ओहो, तामाङ टोपी पो ल्याएछ यार।
लु लु सबैले ताली बजाउनु त लु।
यो बुझ्नेलाई चाहिँ जोरदार ताली बजाउँदाखेरि तपाईँहरूलाई के थाहै छैन, यो तामाङको संस्कृति जोगाउने टोपी रहेछ है। म अमेरिका गएको यो टोपी लगाएर हिँडेर त मलाई एउटा आएर तपाईँ हरिबहादुर मोक्तान हो भने, अनि म हो, यसले त हाम्रो संस्कृति जोगाइरहेछ, विदेशमा चिन्दो रहेछ, आफ्नै दाजुभाइ सम्झिँदो रहेछ। तपाईँले भन्नु यहाँ डम्फु हुन्छ, दोर्जे, दोर्जे भनेको थाहा छ तपाईँलाई? हो, तामाङहरूको दोर्जे, डम्फु, चरी, हिमाल सबै छ। यसले हामी जहाँ रहे नि हामी देशका सबैलाई चिनाएको रहेछ। त्यही भएर चाहिँ अब वैशाख पूर्णिमामा है हामी सबैजना चाहिँ यो टुडी खेलमा चाहिँ यो 75,000 दर्शक मिलेर चाहिँ भगवान बुद्ध नेपालमा जन्मेको हो भनेर चाहिँ गिनिज वर्ल्ड रेकर्ड राख्नुपर्छ, सबैजना जानुपर्छ।
हेलो हेलो,